गोली लागेको छ भने हामी त्यो कुराहरू पनि भन्छौँ। उहाँहरूको के छ अहिले अवस्था, हामीले त्यो डिटेल अपडेट दिनु पाएका छैनौँ, तर यति चाहिँ भन्नुहोस् कि उहाँहरूलाई गोली लागेको छ। हाम्रो युथहरूलाई अब कुन एजको लागि भन्ने चाहिँ थाहा भएन होइन, त्यो हामी अपडेट गर्दैछौँ। ल, जनता मार्न पाइँदैन, जनता मार्न पाइँदैन, गोली ठोक्न पाइँदैन, गोली ठोक्न पाइँदैन, गोली ठोक्न पाइँदैन, जनता मार्न पाइँदैन, जनता मार्न पाइँदैन, चोर सरकार चाहिँदैन, ज्यानमारा सरकार चाहिँदैन। Go back Oli! Go back Oli! Go back Oli! Go back Deuba! Go back Prachanda! Go back Prachanda! Wake up Gen Zs! Wake up Gen Zs! Gen Zs power देखाउनु पर्यो हात। Wake up Gen Zs! Wake up Nepali! Wake up Nepali! Wake up Dharane! Wake up Gen Zs! Wake up Gen Zs! We want भन्छ, freedom है तपाईँले भने। We want freedom! We want! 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 अब फेरि हामी नेपो किड्स गो ब्याक भन्छौँ है। Nepo kids! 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 Nepo kids!
चाहिँ विभिन्न आन्दोलनकारीहरू चाहिँ धेरैजनाको मृत्यु भइसकेकोले यो भानुचोकमा झुन्ड्याइएको यो झन्डालाई चाहिँ झुकाउनको निम्ति चाहिँ, यो झुकाउनको निम्ति भनेर चाहिँ उहाँहरूले यो झन्डालाई झुकाउनको लागि यो प्रयास गर्दै हुनुहुन्छ। र यो जुन यो फ्ल्याग छ, यो नेसनल फ्ल्याग छ, यसले चाहिँ अहिले काठमाडौँमा 7-8 जना आन्दोलनकारी जेन्जीका भाइहरूको शहादत प्राप्त गरिसक्नु भएको कारणले गर्दा आधा झन्डा झुकाउनको निम्ति चाहिँ झन्डा खोल्ने कार्यक्रम भइरहेको छ। आधा झन्डा झुकाउने कामको लागि यो जुन भानुचोकमा राखिएको यो झन्डालाई चाहिँ आधा झुकाउनको निम्ति चाहिँ यो झन्डा खोल्दै हुनुहुन्छ।
सामाजिक सञ्जाल मार्फत कुनै न कुनै तरिकाबाट हामीले जानकारी पाउने नै छौँ। त्यही अनुसार हामी अगाडि बढ्नै पर्ने हुन्छ, किनभने 14 जना, 10औँ जना, 12, 13, 14 जनाको ज्यान जानु भनेको ठुलो सानो कुरो होइन। बस्न सक्दैनौँ। उहाँहरूको रगत जुन बगेको छ, आजको यो हामीले जे गर्न खोजिरहेको छौँ त्यो कुरा पुरा गर्न सकेनौँ भने जतिले त सरापिसकेको थियो, त्यति मात्रै होइन, यही जेन्जीको रगतले पनि पुरा गर्न सकेन भने फेरि चराप्नेछ। र हामी यो हुन दिने छैनौँ। हाम्रो यो आन्दोलनलाई हामी दिनानुदिन हरेक दिन क्रमशः यसलाई सफल पार्ने नै छौँ। र यो भ्रष्ट सरकारले, यो नालायक सरकारले कसरी हाम्रो यो जेन्जीहरूको, नेपाली युवाहरूको, बालबालिकाहरूको ज्यान लिएको छ, रगत बगाएको छ। याद राख्नुहोस्, त्यही सरकारले उनको बदला खुनै हुन्छ। हाम्रो यो आज हामी धरान उपमहानगरपालिकामा शान्तिपूर्वक सौहार्दपूर्ण तरिकाले यो आन्दोलन गरिरहेको छौँ। सौहार्दपूर्ण तरिकाले शान्तिपूर्वक यो प्रदर्शन गरिरहेको छौँ। हामीले कसैलाई असर पुर्याएको छैन। मात्र यो पुस्ताले, यो जेन्जीले अबको समयमा यही देशमा हामीले बिताउनु पर्ने समय हाम्रो भविष्यलाई राम्रो बनाउनको लागि, सुनिश्चित बनाउनको लागि हामीले जम्मा केही मागहरू राखेको थियौँ। यति मागहरू राख्दा यत्रो धेरै रगत
र अहिले काठमाडौँमा आन्दोलनकारीहरूको थुप्रोजनाको हताहत भइसकेको खबरले गर्दाखेरि अहिले यहाँ धरानमा पनि आन्दोलन जेनजीका युवाहरूले चाहिँ यो भानुचोकमा रहेको झन्डालाई चाहिँ आधा झुकाउने भनेर उहाँहरूले चाहिँ यो झन्डालाई आधा झुकाउने काम गर्दै हुनुहुन्छ।
के भन्नु? ए, म त मलाई बोलाएको जस्तो लाग्यो।
गोली हान्नु पाउँदैन। हामीलाई आफ्नो अधिकार पाइन्छ। युवा हान्नु पाइँदैन।
यो राष्ट्रगानसहित यो झन्डालाई चाहिँ झुकाउने काम भइरहेको छ। यो जेनजी युवाहरूले चाहिँ यो झन्डालाई झुकाउनको निम्ति काठमाडौँमा धेरैजना जेनजी युवाहरूको हताहत भइसकेको खबरले यो राष्ट्रगानसहित चाहिँ यो झन्डा झुकाउने काम गरिँदैछ। यो राष्ट्रिय झन्डा झुकाउनको निम्ति एकजना युवा माथि चढिराख्नु भएको छ। काठमाडौँमा जेनजीका युवाहरू धेरैजनाको हताहत भइसकेको खबर हामीले पाइरहेका छौँ। त्यसको चाहिँ यो आधा झन्डा झुकाउने काम भइरहेको छ।
केपी ओली मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। केपी ओली चोर हो, केपी ओली मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
केपी ओली चोर हो। बगेको रगतलाई खाली पाएन।
यो आधा झन्डा झुकाउने कार्यक्रम पनि भइसकेको छ। किनकि काठमाडौँमा धेरैजना युवाहरू हताहत भएको खबर हामीले सञ्चार माध्यमबाट देखिरहेका छौँ। त्यसको लागि यो आधा झन्डा झुकाएर चाहिँ सम्मान उहाँहरूलाई चाहिँ शहादत प्राप्त गर्नुभएकोमा।
हत्यारा ओली मुर्दाबाद, हत्यारा ओली मुर्दाबाद, हत्यारा ओली मुर्दाबाद, हत्यारा सरकार मुर्दाबाद, हत्यारा सरकार मुर्दाबाद, हत्यारा।
हामी नाराहरू गर्नेछौँ। के भन्यो होला त्यो चाहिँ तपाईँहरू पनि सोच्नुहोस् न। अब अबदेखि हाम्रो मुभमेन्ट आजलाई मात्रै होइन, अब यो कति दिनसम्म हुन्छ, जबसम्म सबैजनाले यो जानकारी पाइसक्नु भयो होला। मैले एउटा डिस्कर्डमा सर्भर बनाइदिएको छु होइन, अनि यो सर्भर
नभए एलआइजिडी स्ट्रगलको पेजमा चाहिँ मेसेज गरिदिनु होला है। फलो गर्नु पर्दैन है, हामीले फलो गर्नुलाई होइन है। ओके ल, फेरि हामी कन्टिन्युसली नारा हामी लगाउँछौँ। अब हाम्रो दाजुभाइहरूको अझै पनि उहाँहरूको अवस्था गम्भीर रहँदै गरेको छ, देखिँदै गरेको छ भन्ने जानकारीहरू आएको छ काठमाडौँबाट। सरकार भनाउँदो चोरहरूले हाँस्दैछ, हाँस्दै गरोस्। अब हामीलाई समय चाहिँ लाग्दैन तपाईँहरूलाई, हामीलाई भनेको। अब हाम्रो सङ्घर्ष, हाम्रो प्रोटेस्ट भनेको रेगुलरली हुनुपर्छ, तर अब हामी विदिन 1 विकमा हामी सिंहदरबारभित्र पस्नेछौँ, हो कि होइन? हिजोसम्म हामीले हाम्रो सोसल साइटहरूलाई बन्द फिर्ता गर भने, फिर्ता गर्दैन भने हामीलाई अरू आएर किन बन्द भनेको फिर्ता गर, करप्सन कम गर। तिनटा नेताहरू मात्रै घुमिराख्यौँ, नयाँ अनुहारलाई ल्याऊ भन्दा उनीहरूले हाम्रो साथीहरूलाई मार्ने हिम्मत गर्ने। अब यिनीहरूको न पार्टी मान्छौँ न राजनीतिक पार्टी मान्छौँ, न यिनीहरूलाई नेता मान्छौँ। अब जे चिज जान्छ, जे चिजले छानेको मान्छे प्रधानमन्त्री हुन्छ। आजबाट प्रधानमन्त्री देशमा सरकार छैन, छैन। त्यसकारण हामीले भनेको छौँ, प्रधानमन्त्री पनि नभने चोर हो केपी चोर। गृहमन्त्री भन्ने एउटा कुर्सी मात्रै छ अब नेपालमा, गृहमन्त्री भन्ने कुर्सी छ अब त्यसलाई पनि रमेश चोर भन्ने हो, त्यो रमेश लेखक चोर हो। केपी पनि चोर, चोर। देशमा अब हाम्रो देशमा चाहिँ सरकार छैन, आजबाट मर्यो। अब हाम्रो देश सरकार विहीन छ। त्यसकारण सबैजना अगाडि आइदिनु होला प्लिज। तपाईँहरूले यति चाहिँ याद गर्नु, यति तपाईँले माइन्डसेट बनाउनु।
केपी चोर, केपी चोर, केपी चोर।
हाम्रो युवाहरूको एकदम
मेरो मम्मीले, मेरो बाउले, मेरो दिदीबहिनीले हामीलाई कति माया गर्छ भन्ने कुरा तपाईँहरूलाई थाहा छ। तर अहिले सरकारले बोल्यो भनेर, संसद भवन घेर्यो भनेर, नारा जुलुस गर्यो भनेर मार्ने अधिकार कसले दियो? त्यसले जन्माएको हो? अनि उसलाई दुख्दा मलाई दुख्नु पर्यो क्या, उसलाई दुख्दा मलाई दुख्नु पर्यो, उसलाई दुःख पर्दा मलाई फिल हुनु पर्यो, त्यो हुनु पर्यो, अनि मात्रै बन्छ नेपाल। अब आजबाट फेरि पनि मैले रिपिट गर्नु चाहेँ, आजबाट नेपालमा सरकार छैन। यहीँबाट डिक्लेयर गरिन्छ, धरानबाट डिक्लेयर गर्छ युवाहरूले, देशमा सरकार छैन। अब न्यू गभर्नमेन्टको लागि हामी अगाडि बढ्नुपर्छ। त्यसको लागि अलिकति समय लाग्ला, 2-3 दिन लाग्ला, देर है पर अन्धेर समय लाग्ला, तर अँध्यारो भन्ने छैन, सफलता मिल्छ। त्यसकारण धैर्य गरौँ, लडौँ अनि हाम्रो सरकार बनाऊ, तपाईँ र मेरो सरकार बनाऊ। चोरहरूलाई देशबाट डाँडा कटाउ, फर्केर आउने दुस्साहस नगर्नुहोस्। चोरहरू, हत्याराहरू, यिनीहरू हाम्रो दाजुभाइहरूको खुनले होली खेल्ने उनीहरूलाई हाम्रो दाजुभाइहरूको बानेश्वरभरि रगत छ। यस्तो फोहोर भुइँमा हाम्रो दाजुभाइको टाउको खुन त्यहाँ झरेर अहिले रङ्गिन भएको छ। अनि हामी चुप लागेर बस्ने, अनि हामी संयमित हुने, अनि हामी कानुन फलो गर्ने। हामी कानुन फलो जब गर्छौँ तब सरकारले हाम्रो माग पुरा गर्छ र कुर्सीबाट बाहिर हुन्छ। नत्र भने जनताले जब जब आवश्यकता महसुस गर्छ, जब जब सरकार जनताको कुराहरू दबाउन खोज्छ, तब भने कुनै कानुन लाग्दैन।
त्यसकारण त हामी सरकारले सुनेन, यो चोरहरू भागेन। त्यसकारण अन्तिम विकल्प लोकतन्त्रमा भनेको जनताको सडक हो, हाम्रो सडक हो। हामी यहाँबाट फ्याल्छौँ सरकार, सिंहदरबारको मान्छे फ्याल्छौँ, हामी पार्लियामेन्टको मान्छे फ्याल्छौँ। त्यसकारण साथीहरू धैर्य धारण गरौँ, न्युज अपडेटहरू गर्दै गरौँ र आफूले हामीले चेन चलाउनुपर्छ। गृहमन्त्री भएको चोरलाई चाहिँ हामीले बहिष्कार गरौँ, केपी चोरलाई पनि बहिष्कार गरौँ। केपी चोर, गृहमन्त्री चोर, 50 लाख घुसकाण्ड दैनिक 50 करोड के 50 लाख लिने चोर देश बेचुवाहरूलाई परास्त गरौँ। त्यसकारण तपाईँहरू म सबै मिलेर लडौँ हाम्रो दाजुभाइहरूको लागि। त्यसकारण म हम्बल रिक्वेस्ट गर्छु। अब फेरि हामी नारा लगाउनेछौँ, जबसम्म हामी थाक्दैनौँ तबसम्म हामी लगाइरहनेछौँ।
मानिस मार्न पाइँदैन, केपी ओली मुर्दाबाद, केपी ओली खाते हो।
एकछिन, एकछिन, एकछिन। अघि को कोले सुन्नुभयो भएन त्यो डिस्कर्डको लिङ्कको बारेमा होइन? अघि मेबी माइक्रोफोन सानो थियो सुन्नु भएन होला। त्यो चाहिँ सबै इन्फर्मेसनहरू चाहिँ त्यो डिस्कर्डमै फ्लो हुन्छ। सो सबैजना जो जति पनि आइदिनु भएको छ सबैजना कनेक्ट भइदिनु होला। र तपाईँहरू मात्र होइन, तपाईँहरूको साथीहरू अरू जो जो हुनुहुन्छ सबैजनालाई पनि इन्भाइट गर्नु होला र यो मुभमेन्टमा साथ दिनु होला।
केपी ओली मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। युवा मर्न पाइँदैन, पाइँदैन।